दिदीहरू पनि धरानकै रहेछ हाम्रो दिदीहरू। कराई पनि रहेछ, कराई भाँडा कुकरहरू पनि पाइन्छ अरे होइन भाइ?
आउँछ अब
आउँछ। नाम्बिन लिम्बू सेवारो सबैजना साथीहरूलाई welcome back to my channel Nambin Limbu ब्लगमा। अनि साथीहरू आज चाहिँ मेरो ब्लग सुरु भइसक्यो। साथीहरू आज चाहिँ मेरो यात्रा चाहिँ जोकमुनीसम्मको हो। म चाहिँ अहिले सफारीमा भानुचोकसम्म जाँदैछु है साथीहरू, हेर्दै गर्नु होला है। भानुचोकदेखि चाहिँ दिदीसँग बसमा है साथीहरू। आज चाहिँ हामी जोकमुनी हिँडेको है साथीहरू, जोकमुनीसम्मको यात्रा काम छ है साथीहरू। ब्लग सुरु भयो,
बिमलाको भ्लग हेरिदिनु होला, नामबिन भ्लग सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला।
हेर्दै गर्नु होला है साथीहरू।
तपाईँ उल्टोमा बस्नु नि त मिलिहाल्छ हौ। खाली छ तपाईँ सुल्टो बस्नु नि, आउनु नि, खाली छ त यहाँमा आउनु
उल्टो नबस्ने यहाँ जानु।
जाउँ न त
बस्नु नि।
विराटनगर पुग्यौँ। विराटनगरबाट जोकमुनी जानलाई तयार भएको।
मेरो 15, उसको मेरो 11। यो पनि त्यही हो।
मेरो त्यही हो, चाहिँ दिदीको आएको रहेछु है धरानकै दिदी बहिनी।
भिड हुन्छ नि त त्यति
बिचमा दसैँ तिहार जाउँ है। दिदीहरू पनि धरानकै रहेछ हाम्रो दिदीहरू। धरान 11बाटै आएको रहेछौँ है सबैजना। आज चाहिँ सबै सामानहरू सोरेर लानु पर्यो।
ल है साथीहरू, किनमेल गरेर हामी चाहिँ अब फर्किँदैछौँ। विराटनगरसम्म चाहिँ सफारीमै जानुपर्छ साथीहरू। ल है यस्तै छ है।
साथीहरू म चाहिँ यहाँ विराटनगरमा छु ल। यहाँनिर कस्तो राम्रो माटोको मटकाहरू, माटोको मूर्तिहरूलाई कस्तो राम्रो कलर गरेर हेर्नु त, बुद्धको आँखा क्या दामी दामी पाइँदो रहेछ। कस्तो दामी दामी सजाउनेहरू, कस्तो दामी दामी है साथीहरू। आमामामामामामा हेर त, ओ my God, कस्तो दामी दामी साथीहरू, मलाई त एकदम मन पर्यो है। सबै लानु जस्तो किनेर। पानी खाने बोतल, फुलहरू गमलाहरू कस्तो दामी दामी छ है साथीहरू। यहाँ ल हेर्नु त, कस्तो दामी। लु भाँडाकुँडा खाना पकाउने कराई पनि रहेछ, कराई भाँडा कुकरहरू पनि पाइन्छ अरे होइन भाइ?
आउँछ अब 10-25 दिनपछि।
आउँछ।
अब भोलि पर्सि आउनुपर्छ ल फेरि।
कुकरहरू
आफ्नै गाडी ल्याएर है सामानहरू फुटिहाल्छ ल। कतिको दह्रो छ?
दह्रै छ।
यो यसको छोप्ने हो।
पनि हो।
यो पनि माटै हो भाइ,
त्यो पनि माटै हो,
यिनीहरू कहाँबाट आएको हो?
सिलगढीबाट।
हजुर,
सिलगढीबाट आएको रे, इन्डिया सिलगढी।
बिहाबाट।
उयो अलिक सानो चाहिँ त्यो
यिनीहरू
700।
फुटी जाँदो रहेछ हेर न। ल
नुन राख्ने अरे, नुन राख्ने भाँडो।
यस्तोमा राख्नु अरे
600 कि 700 कि 500मा देऊ है ल भाइ,
500 कहाँ आउँछ हौ
500मा आउँदैन।
त्यो माटोको त तपाईँले त्यत्रो माइनस गरेर
लगिहाल्नु पर्यो। अलिक राख्नु त, प्याकिङ गरिदिन्छु ल गाडीमा।
अब धरानसम्म पुग्नुपर्ने भाइ। ल पानी चिसो खाने, माटोको पानी एकदम मिठो हुन्छ अरे, त्यही भएर
मिठो हुन्छ त हामी पनि राखेको छौँ।
फिल्टर लानु पर्यो है माटो खाने पानी। आमामामामा कस्तो राम्रो।
यो चाहिँ लानुपर्ने लाँदा।
अँ ठुलो चाहिँ लानु।
अब विराटनगरदेखि धरान लाग्यो बसमा। सरर।
भानु चौक पुग्यो है साथीहरू, भानु चौक।
आमामा के साह्रो हल्लाको सफारीको, घरसम्म सफारीमा हिँडेको साथीहरू है, हल्ला र हल्ला र।
गर्मीले फाइनली म घर आइपुगेँ साथीहरू, गर्मी न गर्मी छ। कहाँ जानुभएको थियो? म आउनु आएको देखि। नाम्बिन, कोही नाम्बिन, ओ नाम्बिन, नाम्बिन।
साथीहरू घर आइपुगेँ म चाहिँ। अब साथीहरू तपाईँहरूलाई कस्तो लाग्यो भिडियो लाइक गरिदिनु होला, मन पर्यो भने कमेन्ट गरिदिनु होला, subscribe गरिदिनु होला।
घर आइपुगेँ साथीहरू, भिडियो हेरेर लाइक सब्सक्राइब गरिदिनु होला है साथीहरू। Bye bye, tata, भेट गर्छु।
आजलाई by by, see you.